अलराइट, लास्ट भिडियोमा हामीहरूले ज्याङ्गोमा चाहिने आफूलाई चाहिने सफ्टवेयरहरू इन्स्टल गरिसक्यौँ। अब हामीहरू विन्डोज are दबाएर सिएमडी ओपन गर्छौँ र सिएमडीबाट अब हामीहरू प्रोजेक्ट चाहिँ स्टार्ट गर्छौँ। र सुरु गर्नुभन्दा अगाडि केही बेसिक्स हामीहरूलाई यो सिएमडी कमान्डको केही बेसिकहरू चाहिन्छ। जस्तो सिडीले हाम्रो करेन्ट डाइरेक्टरी देखाउँछ, कुन डाइरेक्टरीमा जानुपर्ने हो यो सिडीको थ्रु गइन्छ। त्यस्तै गरी डिआइआरले चाहिँ हाम्रो त्यो फोल्डर जुन यो भन्ने फोल्डर छ, यो फोल्डरभित्र के के फोल्डरहरू छ देखाइदिने काम गर्छ। र जुन चाहिँ हामीलाई डेस्कटप भन्ने छ, डकुमेन्ट भन्ने फोल्डरहरू छ है। अब म डेस्कटप भन्ने फोल्डरमा जान्छु। सो हामीले यो ब्याकग्राउन्डमा देखिरहेको चाहिँ जुन छ यसलाई हामी डेस्कटप भन्छौँ। सो डेस्कटपमा जानलाई सिडी कहाँ जानु छ हामीलाई डेस्कटप भनेर लेखेँ मैले र इन्टर हान्यो भने यसरी यहाँ देखाउँछ। यो मतलब हामी के हो भन्दा डेस्कटपभित्र छौँ। मैले यहाँ डिआइआर भनेर लेखेँ भने डेस्कटप भन्ने फोल्डरमा यो जुन बाहिर ब्याकग्राउन्डमा हेर्न सक्छौँ, यो फोल्डरमा के के छ देखाइदिन्छ। जस्तै यहाँ CSIT5 भन्ने छ, हेर्न सक्नुहुन्छ यहाँ फोल्डर CSIT5 छ। त्यस्तै गुगल क्रोम भन्ने छ, यहाँ पनि गुगल क्रोम छ। सो बेसिकली यहाँ जे जे कुरा देखिरहेका छौँ हामी यहाँ सिएमडीको थ्रुबाट देखिरहेछौँ र यो डिआइआर हो है, सियुआई बेस्डबाट हामीहरू हेरिरहेछौँ। र अब हामी ज्याङ्गो प्रोजेक्ट स्टार्ट गर्नलाई पहिला चाहिँ हामीलाई के चाहिन्छ भन्दा भर्चुअल इन्भाइरोमेन्ट चाहिन्छ। सो भर्चुअल इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्दा conda create dash dash name myvenv Django. So basically यो हाम्रो भर्चुअल इन्भाइरोमेन्टको नाम हुन्छ र यो भर्चुअल इन्भाइरोमेन्टमा हामीले के इन्स्टल गर्नलाई भन्दा ज्याङ्गो भन्ने फ्रेमवर्क इन्स्टल गर्दैछौँ र यसलाई इन्टर हान्ने। र अब यहाँ केही कुराहरू चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसले यहाँ चाहिने डेटाहरू तान्दैछ, एकछिन वेट गरौँ। र हेर्न सक्नुहुन्छ यहाँ प्याकेजहरू देखाइसकेछ र यो सबै हामीहरूलाई चाहिन्छ। र अब हामी यहाँ सिम्पली why दबाएर इन्टर गर्छौँ र अब यो सबै कुराहरू यहाँ इन्स्टल हुँदैछ। 100% पुगिसकेपछि यो सकिन्छ है त। सो हेर्न सक्नुहुन्छ यो छिटो छिटो इन्स्टल भइरहेको छ। एकछिन अरू वेट गरौँ। अब यहाँ समथिङ केही एक्टिभेट भनेर देखाउँछ, एकछिन वेट गरौँ। र यो काम हुने जेलसम्म म एकछिन भिडियो पज पनि गर्छु, टाइम लिइरहेछ यसले। ओके, यो सकिसकेपछि हामीहरूलाई यस्तो इन्फर्मेसन आउँछ र यो भइसकेपछि हामीहरूले इन्स्टल भनौँ न यो भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गर्नलाई यो स्टेटमेन्ट लेख्नुपर्छ र जब काम सकिन्छ तब हामी डिएक्टिभेट गर्छौँ अथवा डाइरेक्ट क्लोज गर्ने गर्छौँ। र यो कोन्डा भन्ने अप्सनल हुन्छ, नलेख्दा पनि हुन्छ। सो अब हामी लेख्छौँ एक्टिभेट, यहाँ जे नाम दिएको हुन्छ अघि त्यही एक्टिभेट my भिएनबी भनेर लेख्ने र हेर्न सक्नुहुन्छ my virtual environment भनेर यहाँ यसरी एक्टिभेट भइसक्यो। र अर्को इम्पोर्टेन्ट पोइन्ट, हामी अहिले डेस्कटप भन्ने फोल्डरमा छौँ। यो फोल्डरमा हामीहरूले के गर्छौँ भन्दा प्रोजेक्ट बनाउँछौँ। सो प्रोजेक्ट कसरी बनाउने भन्दा ज्याङ्गो स्पेस नदिएर है एडमिन स्टार्ट प्रोजेक्ट र हामीले प्रोजेक्टको नाम दिन्छौँ। जस्तो प्रोजेक्टको नाम लेखेँ मैले स्कुल भनेर लेखेँ र यसलाई इन्टर हाने र हेर्न सक्नुहुन्छ एउटा यहाँ फोल्डर अब एकैछिनमा बनिहाल्छ। यहाँ स्कुल भन्ने फोल्डर बन्यो, राइट। सो यो कपीमा पनि लेख्नुहोस् र ल्यापटपमा पनि एक्जिक्युट गर्नुहोस् है त। ज्याङ्गो एडमिन स्पेसहरू नदिएर गर्नु होला। र अब यो फोल्डरलाई मैले ओपन गरेँ, यो हाम्रो रुट फोल्डर हो स्कुल भन्ने, र त्यो फोल्डरभित्र हामीसँग एउटा फर्दर अर्को स्कुल भन्ने फोल्डर छ र त्यहाँभित्र हामीसँग केही फाइल्सहरू छ। हामीहरूलाई अरू फाइल्सहरूसँग मतलब हुँदैन, जस्ट सेटिङसँग हुन्छ। सेटिङ हामीहरूले एकछिनमा ओपन गर्छौँ र ब्याक गऱ्यो भने manage.py। So यो जहाँ manage.py लेखिएको हुन्छ यो हाम्रो रुट फोल्डरभित्र हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई हामी यसरी ओपन गर्दैनौँ, यसलाई हामीहरूले यो जुन पाइचार्म हाम्रो एडिटर छ त्यसमा इन्स्टल गर्छौँ। र राइट क्लिक गरेँ, show more option, open folder as PyCharm project, यसलाई मैले स्टार्ट गरेँ र हाम्रो पाइचार्म स्टार्ट हुँदैछ। ट्रस्ट गर्नुपर्ने हुन्छ।
र यसलाई मैले यो हाम्रो ओपन भयो है त। सो यसलाई एकछिन टाइम लिन्छ। यहाँ हाम्रो केही चाहिने प्याकेजहरू इन्स्टल भइरहेको छ र अब यसलाई यो बन्द गरिदिउँ। यसलाई समातेर स्क्रोल गरेर यता साइडमा राख्छु र यो प्याकेजहरू यहाँ केही इन्स्टल हुँदैछ, यसलाई एकछिन यत्तिकै होल्ड गरिदिउँ। एकछिन यो सबै सकिएपछि बल्ल हामी अगाडि बढ्छौँ है। र त्यति जेलसम्म अब हामी के गर्ने भन्दा प्रोजेक्टलाई रन गर्छौँ। सिडी यो स्कुल भन्ने जुन प्रोजेक्ट छ यसको भित्र जान्छौँ हामी, स्कुल भनेर लेख्ने, इन्टर। र हेर्नु सक्नुहुन्छ डेस्कटपको स्कुल भन्ने फोल्डरभित्र छौँ हामी। डिआइआर गऱ्यौँ र डिआइआर गर्ने बेला यो म्यानेज डट पाई चाहिँ भेटिनु पर्ने हुन्छ है। यो एक स्टेप ब्याकमा जानुभयो भने भेटिँदैन। अब यहाँ मैले डिआइआर लेखेँ भने यहाँ चाहिँ हामी बाहिर नै छौँ, त्यही भएर स्कुल भन्ने फोल्डर देखाइरहेको छ। पहिला हामी स्कुल भन्नेमा जानुपर्छ, बल्ल डिआइआर गर्नुभयो भने म्यानेज डट पाई भेटिन्छ है त। र जहाँ यो म्यानेज डट पाई छ त्यसमा लेख्नुपर्ने हुन्छ python manage.py run server भनेर लेख्नुहोस्। अब हाम्रो यहाँ सर्भर रन हुन्छ, यसरी देखाइसक्यो। र यो जुन हाम्रो लिङ्क छ यहाँ, यदि यसमा कन्ट्रोल दबाएर क्लिक गर्नुभयो भने एउटा यो हाम्रो गुगल क्रोममा यसरी हाम्रो रकेट लन्च हुन्छ। यो हाम्रो ज्याङ्गोको प्रोजेक्ट चाहिँ स्टार्ट भएको हो। ओके, यदि यो यसरी तपाईँकोमा क्लिक गर्न मिलिरहेको छैन भने गुगल क्रोममा हामी जान्छौँ र यहाँ यो जुन म्यानुअल्ली दिएको नम्बर छ त्यसलाई हामी टाइप गर्छौँ। जस्तो 127 भन्दै यहाँ लेख्नुभयो भने चाहिँ यसरी पनि हामी ओपन गर्न सक्छौँ है त। सो यसमा चाहिँ हामीहरूले यही प्रोजेक्टलाई ओपन गऱ्यौँ र हेर्न सक्छौँ यहाँ त्यो विभिन्न फाइलहरू छ, राइट। स्कुल भन्ने रुट फोल्डर भयो, त्यसमै म्यानेज डट पाई हुन्छ र स्कुलको भित्र अर्को पनि स्कुल भन्ने फोल्डर छ है त। सो अहिलेलाई आजलाई यो भिडियोमा चाहिँ हामी यति मात्र देखाउन गइरहेको छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी फर्दर यसमा केही इम्प्रुभमेन्टहरू, केही कुराहरू थप्छौँ है त। Thank you very much.